सो फाइनली होइन, welcome to Rina भ्लगमा है। धेरै दिन पछाडि आएको छ। सो होइन, तपाईँहरू के कस्तो हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ। सो होइन, आज चाहिँ हाम्रो हपुकसम्मको यात्रा छ। सो होइन, कैसा है? ठीक है।
अस्सलाम वालेकुम।
हाँ, बोलो।
कैसा है भाई? ठीक है।
और बोलो।
और कैसा चल रहा है आपका यूट्यूब चैनल?
चल रहा है, अच्छा से चल रहा है।
भगवान करे आपका यूट्यूब चैनल तरक्की करे, आपको बोनस मिले, लोग ज़्यादा ज़्यादा देखें आपका यूट्यूब चैनल।
शुक्रान। हाँ, ठीक है। शुक्रान शुक्रान। शुक्रिया शुक्रिया। आपको बहुत शुक्रिया।
ज्यादा और देखा है और देखे,
हाँ, भन्न भन।
जो देख रहा है उसका 3 डबल 4 डबल देखे।
और भन। ठीक है, हम चलते हैं।
बधाई बधाई।
सो फाइनली हामी चाहिँ गाडीभित्र पसिसकेको छ।
भनेको यता लगाएको होला।
सो अब हामी चाहिँ वापस जान्छ।
सो ल, हाम्रो चाहिँ यता सुरु यता। सो ल, के के हुन्छ हामी चाहिँ देखाउने नै छौँ। अब तपाईँहरूले हेर्दै गर्नु होला। बाहिर निस्केको छौँ घुम्नलाई आज।
सो अब हाम्रो चाहिँ केटाहरूले पछाडि ब्लग बनाउनु छ।
हामी चाहिँ गाडीमा चढेर पनि निस्किसकेको छौँ। सो कता हुन्छ हामी चाहिँ उतै गएर हेर्नेछौँ
इन्टरभ्यू
सम्मको यात्रा हो आज है।
हपुकसम्मको यात्रा। भाइको चाहिँ भ्लग मैले स्टार्ट गर्दैछु होइन। भाइलाई चाहिँ बोल्न लजाउलो छ, अलिकति लज लाग्छ कि तिमीहरूले भाइलाई पनि साथ सपोर्ट गर्नु पऱ्यो।
ठिक छ।
कति हामीसँग हिँड्ने अनि
तिमी बोल न, बोल त।
ल बोल नि त, ल भाइ, ल बोल ल।
यहाँ बोल्नु
बाटोमा छौँ होइन। केटाहरू यहाँ भ्लग गर्छु भन्दै सन्देशले अनि यता राजेश भाइले पनि भ्लग गर्दैछ। सो त्यही हो, सपोर्ट गर्नुपर्छ साथीहरू सबै।
सो फाइनली गाइस है, हामी चाहिँ हपुक आइपुगेको छौँ। सो होइन, हाम्रो साथीहरू पछाडि छ। अब हामी चाहिँ यो हपुकको दृश्यहरू चाहिँ हेर्नेछौँ के कस्तो हुनेछ। सो होइन, आज चाहिँ मान्छे यति यसो यतिको छ। आज चाहिँ मान्छेहरू धेरै छैन रहेछ, एकदमै थोरै थोरै मान्छेहरू चाहिँ एकदमै हिँडिरहेछन्, आउट भइरहेछ। मान्छेहरू चाहिँ के भने बिहिबार र शुक्रबार अनि शनिबारतिर चाहिँ एकदमै मान्छेहरू हुने गर्छ। सो आज चाहिँ छैन त्यति, थोरै मात्रामा मान्छेहरू चाहिँ आवत गरिरहेछन्। अहिले होइन, यता मान्छे के भइरहेछ, यो मान्छे
बिरामी भएर नि
बिराम भएपछि सैनिक सबमा आउँछ। बिराम हुँदा चाहिँ यहाँ आउँछ, निको हुन्छ यहाँ आउँदा। यो हस्पिटल हो। कपाल काटेर रहेछ। सो होइन, हामी चाहिँ अनि के हो
कहाँ हिरो हिरो भन्दै हिँडेको आमामा होइन, 20 रियालको घडी लगाएर
बेजत पनि 20 रियलको यो।
20 रियालको घडी लगाएर केटाहरू
अनि खोइ बाँकी खोइ पब्जी हान्ने खोइ बबाल
छ उहाँ रुममा।
पुरा हानिरहेको हुन्छ डिङ डिङ डिङ। आजको मौसम चाहिँ एकदमै चिसो चिसो, एकदमै बबाल छ क्या। यो चाहिँ ठ्याक्कै हामी अहिले नेपालमा हिँडे जस्तो भइरहेको छ होइन। गाडीहरू यताबाट आइरहेछ। अनि सो हामी चाहिँ अहिले नेपालमै छौँ जस्तो लागिरहेछ। अनि यो चाहिँ बङ्गाली मार्केट भन्छ यो उता साइडमा। अनि यो साइड चाहिँ भयो उता सुनचाँदी पसल भन्ने। अनि यो साइडमा अर्कै ठाउँ कता जाने हो त त्यति थाहा भएन। अनि सो यहाँ चाहिँ परेवाहरू पुरा देख्न सक्नुहुन्छ बाबा। यो चाहिँ कुनै मन्दिरतिर धेरै जस्तो परेवा भन्छ नि त्यस्तै, बौद्ध स्तूप त्यस्तो त्यस्तोतिर एकदमै पाउनुहुन्छ। सबै यहाँ चाहिँ पानी खाँदो रहेछ यिनीहरूले। सो फाइनली होइन, हाम्रो सपिङ सिधेको छ। अब हाम्रो हरेक सामानहरू चाहिँ यहाँ लिइसकेको छ अनि प्याकिङ भइरहेछ। सो होइन, अब हामी अन्तिम अन्तिमतिर छ। सो अब हामी केही बाँकी छ सामानहरू किन्नु, अनि त्यस पछाडि चाहिँ फेरि हामी चाहिँ ब्याक फर्कनेछौँ रुमतिर। ल यहाँ चाहिँ हाम्रो भेजिटेबलहरू बिक्री भइरहेछ, लिइरहेछ।
49। सो ल, हामी चाहिँ सामान लिएर
हाम्रो अविनाशले चाहिँ सामान लिइरहेछ।
पेपर लेख्नु
दादा डर त होइन? डर्दैन?
बोलेगा, फिर पैसा ज्यादा लिया बोलेगा।
दादा डर त? दादा डर्छ, प्याज नहीं लेता है दादा, डर्छ
क्या बोल लिया?
डर्छ त है।
ल सो होइन, यहाँ चाहिँ भेजिटेबल पसल पर्छ। यसमा चाहिँ सब्जीहरू बेच्ने अनि किन्ने मान्छेहरू चाहिँ यतिको लाइन हुन्छ। सो होइन, अनि तिमीले के लियो हो? बबाल सामानहरू चाहिँ आइसकेको छ होइन। अनि यता सुन्तला आँप किवी पनि रहेछ। अनि बबालसँग सामान चाहिँ अनि अङ्गुर के भन्छ, अङ्गुर के के भन्छ यो। अनि
अस्ति के हो त मलाई अस्ति सबै
ल ठिक छ, यता सबै सडेको रहेछ यो मेवाहरू चाहिँ। ठिक छ, बबाल छ। खोर्सानी यता पहिलेदेखि त्यो पहिलेदेखि ल ठिक छ। ल भयो होइन, के के ल्याउनु छ?
यहाँ भयो, यहाँ साग भयो, यहाँ तल
ल माथिको ल यहाँ पनि
मुला हो यो होइन मेरो होइन। सो साथीहरू ल यहाँ चाहिँ हाम्रो भइसक्यो।
ल
अब भेजिटेबल सबै कुरो यहाँ छ। अब चाहिँ निस्किनु पर्ने हुन्छ।
ल अब यहाँ चाहिँ ल सो फाइनली आज चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ होइन यति नै हुन्छ।
राजेश।
अनि अब तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा जनाउनु होला। सो अहिलेको मौसम चाहिँ यस्तो छ है, हाम्रो फाल्पु भन्छ यो ल्हासाको मौसम चाहिँ अहिलेको यस्तो छ है।